सो रिसेन्टली चाहिँ एउटा भोइस क्लिप पाएको थिएँ मैले, कता कता मान्छेहरूबाट, चिनेको मान्छेहरूबाटै पाएको भोइस क्लिप। यो भोइस क्लिप चाहिँ के को बारेमा हो भन्ने चाहिँ मैले चाहिँ सुनिसकेको हो है। अब जो जसले सुनेको छैन म सुनाइदिउँला, अहिले सुन्दै म कुरा गर्छु होइन यसको बारेमा। यो क्लिप फर्स्ट टाइम सुन्ने बेला चाहिँ अलिकति डिस्कस्टिङ फिल भएको थियो क्या मलाई होइन, किनभने यहाँ मिस्टर अशोक चौधरीले चाहिँ कस्तो कस्तो कुरा गर्छन् क्या, यस्तो भन्नु नहुने कुरा नै भनिदिन्छ क्या। अब सुनौँ।
बिस्तारै बोल्ने। भन्नुहोस्।
सुरुमा चाहिँ स्पोर्ट्स विकमा गर्ने रे। अनि स्पोर्ट्स विकमा ल म सोच पुरा गरेँ, मलाई कति ठाउँमा चाहिँ नाइ मलाई युनिग्लोबले बोलाउँछ म जाँदिनँ भने। त्यसपछि आयो फेयरवेल, अनि फेयरवेलको कुरा, फेयरवेलमा पनि अह नो नथिङ के नथिङ। डिआई सरले एउटा गरेर डिआई सरले गर्न खोज्ने, तर भित्रभित्र I don't know what के हुन्छ होइन, तर अह छैन। अनि त्यसपछि मैले मम्मीलाई पनि के भनेको थाहा छ, अँ गर्यो एउटा दियो टोकन अफ, बट then त्यो टोकन अफ लभ पनि सबैलाई दिने एउटा जे पाए त्यही थियो, त्यो पनि हाम्रो पालामा यति डिसरेस्पेक्ट। अनि त्यो भयो। अनि पछि म जबसम्म यो स्कुलको स्टुडेन्ट थिएँ, हरेक न्युज पेपर हरेक इन्टरभ्यूमा एउटा पेरेन्ट्सको नाम आएको छैन, जहिले कलेजको नाम आउने त छैन।
भन्नाले
न्युज पेपरहरूमा आउँदाखेरि पेरेन्ट्सको नाम आउँछ।
केमा न्युज, कसको नाम आउने न्युज
सो अहिले खासै भन्नु पऱ्यो भने चाहिँ अब यो ऊ केटीको नाम चाहिँ मारिसा श्रेष्ठ रहेछ होइन। अनि ऊ चाहिँ रसिया गएको रहेछ क्या, त्यो मिस टिन रिप्रेजेन्ट, मिस टिनमा नेपाललाई रिप्रेजेन्ट गरेर गएको रहेछ ऊ। अनि त्यही ऊ उताबाट फर्केर आएपछि चाहिँ न्युज पेपरभरि चाहिँ न त मारिसाको नाम आएछ न त मारिसाको प्यारेन्ट्सको नाम आएको छैन, मात्र युनिग्लोब कलेजको स्टुडेन्ट हो भनेर मात्र पत्रिकाभरि सबै ठाउँमा छाप्दैछ क्या। नाम चाहिँ क्रेडिट चाहिँ गरेको छैन क्या त्यो मारिसा श्रेष्ठलाई चाहिँ।
नाम आउने न्युज पेपर?
युनिग्लोब मैले जितेर आउँदा न्युज पेपरहरूमा युनिग्लोबको स्टुडेन्ट, जहाँ पनि युनिग्लोबको स्टुडेन्ट छैन, तर युनिग्लोबले मलाई कति गरिरहेको छ छैन। इभन त्यो पद्म सर होइन, पद्म सरलाई लिएर आउनु
तिम्रो छेउमा तिम्रो कुन, सुन एकैछिन, तिम्रो कुन कुन न्युज पेपरमा निस्केको थियो?
हेर्नुहोस् न सर, हेर्नुभयो होला त,
म किन हेर्नु, मलाई हेर्ने टाइम छैन।
हेर्ने टाइम छैन त किन सोध्ने त,
छैन मलाई, म सुन्नु न, म हेर्दिनँ। तिमीले मलाई दियो काटेर ल्याएर यो सब कटिङ हो मेरो देखाउनु त, हेर्नुहोस् त,
देखाउनु पर्ने सर।
किन नदेखाउनु पर्ने? तिम्रो
अब यो पार्टमा चाहिँ अशोक सरले बेसिकली he fucked up होइन। अब भाइस प्रिन्सिपल भएर क्या कलेजको, उसलाई थाहा छैन अरे क्या, त्यस्तो नि पारा हुन्छ भने। आफ्नै स्टुडेन्टले त्यत्रो कलेजको सबै कुरा म्यानेज गर्ने मान्छेलाई स्टुडेन्ट कसले चाहिँ त्यो कम्पिटिसन जित्यो भन्ने पनि थाहा हुन्न, त्यत्तिको नि उसलाई बाल हुने क्या हो? होइन, अब त्यो भाइस प्रिन्सिपललाई नै थाहा छैन भने चाहिँ कसलाई थाहा हुन्छ क्या त्यसको रिजल्ट? त्यो गेटमा बसेको पालेलाई थाहा हुन्छ हो। यो त अति केयरलेसनेस भयो क्या भाइस प्रिन्सिपलको तर्फबाट।
एचिभमेन्ट चाहिँ तिमीले नदेखायो भने म खोजेर बस्छु है।
म
म सुन, यहाँ भाइ
जानुभन्दा अगाडि आएको छ कि थिएन, यहाँ सबै टिचरलाई थाहा थियो कि सर, सबै टिचरलाई थाहा थियो, किन थाहा छैन त?
मलाई थाहा छैन, मलाई थाहा छैन, मलाई तिमी
तपाईँहरूलाई प्राउड नै छैन। जबसम्म म यो स्टुडेन्ट थिएँ तबसम्म केही छैन। अस्ति नै को नयाँ इसिए इन्चार्जले मलाई फोन गरेर, मारिसा तिमीले के जितेर आएको रे, तिमी युनिग्लोबको स्टुडेन्ट होइन, तिमीलाई म यस्तो यस्तो गर्छु ह्यान त्यान। अनि म किन त्यो, म जबसम्म स्टुडेन्ट थिएँ तबसम्म केही छैन, अब जबसम्म यो कलेजबाट बाहिर निस्केँ तबसम्म यस्तो गर्ने भनिसकेँ मैले।
तिमीले भनिसक्यो उहाँलाई, तिमीले भनिसक्यो। अच्छा सुन्न, उहाँको अब कुरा सुन्नुहोस्। ऊ जितेर आई, फेसबुकमा पठाई होइन, प्रुफ चाहिन्न?
पुरुष
प्रुफ चाहिन्न?
प्रुफ किन प्रुफ पठाएको थिएन मैले?
के थियो, के थियो? तिमीले के प्रुफ पठाए फेसबुकको प्रुफ?
प्रुफमा छैन त्यो। मैले तपाईँ डिआई सरलाई बोलाउनुहोस् होइन, तपाईँलाई छैन कि सर, तपाईँलाई केही पनि छैन।
होइन नि, सुन्न, बिस्तारै बिस्तारै बोल, बिस्तारै बिस्तारै बोल, बिस्तारै बोल,
तर अब यहाँदेखि चाहिँ अशोक चौधरी, मिस्टर अशोक चौधरीको औकात के हो भनेर थाहा हुन्छ क्या, लाइक उसको रियल कस्तो चाहिँ मान्छे रहेछ भनेर थाहा हुन्छ क्या। अब म चाहिँ एकेसी भन्छु है, अशोक चौधरी भन्दिनँ अबदेखि।
होइन कि म्याम, अति नै भइसक्यो यो त।
बिस्तारै बोल। अति भयो, सुन्न, तिमीलाई कुनै राम्रोसँग बोल्न आएको होइन तिमी।
म राम्रोसँग बोल्न आएको थिएँ क्या आज। चुप लाग्नु सर,
ए थप्पड हानिदिन्छु म यहाँ, प्रहरीमा जानु पर्यो जाने, तिमी म चाहिँ मसँग चुप लाग्ने भन्ने।
हान्नुहोस्, म राम्रोसँग बोल्न आएको हो कि
तिमीले सुन एकछिन, तिमीले के मलाई औँला देखाउन आएको? औँला देखाउन आएको?
औँला देखाएको के?
5 वर्षसम्म नेपालमा कहीँ पनि पढ्न दिन्न, मसँग किचकिच गर्ने होइन। को पनि कसैले के बिगार्न सक्दैन मेरो। मलाई डिसरेस्पेक्ट गरेको खण्डमा चाहिँ म अहिले तिमीलाई 5 वर्षसम्म नेपालमा पढ्न दिन्न। तिमी मसँग नि खोल्न थाले, मसँग तिमी कुन क्याटेगोरीमा गएको थियौ त्यहाँ? र
5 वर्षसम्म नेपालमा कहीँ पनि पढ्न दिन्न, मसँग किचकिच गर्यो भने रे, मलाई कसैले रोक्नु सक्दैन रे।
साँच्ची के हो यो, यसरी बोल्ने हो भाइस प्रिन्सिपल भएर? भन्नु पनि के भनेको थियो र ल उसले सर, अब तँ भने छैन, तिमी भने छैन, तपाईँ नै भनेर बोलिरहेको छ बोल्नु त होइन। अझै न त ऊ अब ऊ त फर्मर स्टुडेन्ट हो क्या, एक्स स्टुडेन्ट हो क्या, अहिले पढि पनि रहेको छैन क्या। अनि यो यति भन्दा अशोक चौधरीको I mean एकेसीको चित्त दुख्यो अरे, उसको इगोमा हर्ट भयो अरे क्या उसलाई। अनि उसले आफ्नो औकात देखाउँछ, के भन्छ, 5 वर्षसम्म कहीँ पनि पढ्न पाउँदैनौ नेपालमा, मसँग यसरी बोलेको रिजल्ट कन्सिक्वेन्स रे क्या, उसँग यसरी बोलेको कन्सिक्वेन्स चाहिँ 5 वर्ष कहीँ पनि पढ्न दिन्न अरे, अनि मलाई कसले पनि रोक्नु सक्दैन, ल के गर्छस् गर अरे। होइन, उसँग के राइट छ क्या त्यस्तो गर्ने? भाइस प्रिन्सिपल भएर त्यसरी धम्काउने, त्यो आफ्नो पावरको गलत युज गर्ने हो त्यसरी। एकेसीको तिम्रो इगोमा त्यस्तो हर्ट भयो, त्यस्तो घमण्डी छौ तिमी। अलिकति मान्छेले अलिकति पनि उसलाई च्वास्स केही भन्यो भने नि के त्यसरी धम्काउने हो? अझ त्यसमाथि किन 5 वर्ष नै किन? कि 5 वर्षको पछाडि चाहिँ के रिजन छ? किन 3 वर्ष किन होइन, 2 वर्ष किन होइन, 4 वर्ष किन होइन, 6 किन होइन, 5 नै के हो? त्यो चाहिँ जान्नु मन लागिरहेको छ है मलाई। अनि मैले एउटा मिम भिडियो पनि बनाएको छु यो टपिक रिलेटेड, त्यो चाहिँ लास्टमा राखिदिन्छु, अनि सेपरेटली पनि अपलोड गर्छु म। एकछिन है त, यो फेरि सुन्नुपर्छ है के भनेको छ यसले यहाँ।
औँला देखाउन आएको?
चुप लाग्नु सर,
ओ
ए थप्पड हानिदिन्छु म यहाँ, प्रहरीमा जानु पऱ्यो जाने, तिमी म चाहिँ मसँग चुप लाग्ने भन्ने।
हान्नुहोस्,
That's not the way, Nanu.
म राम्रोसँग बोल्न आएको हो के,
तिमीले सुन एकछिन, तिमीले के मलाई औँला देखाउन आएको? औँला देखाउन आएको?
औँला देखाएको के?
5 वर्षसम्म नेपालमा कहीँ पनि पढ्न दिन्न, मसँग किचकिच गर्ने होइन। को पनि कसैले के बिगार्न सक्दैन मेरो।
पहिला चाहिँ के प्रहरीको बारेमा चाहिँ के भनेर कि यो बुढोले, के भन्नुभयो तपाईँले यो प्रहरीको बारेमा? प्रहरी बोलाउनु पर्छ अरे, किन? कि महिला हिंसा हुनु छ त्यस्तो भन्न खोजेको हो कि? अनि अर्को अरू के भने त औँला देखाउन आएको अरे, कहाँ औँला देखायो? तपाईँ चुप लाग्नु सर भन्दा औँला देखाएको हो त्यो मुखबाट बोलिरहेछ क्या, त्यसलाई औँला देखायो भन्दैन नि सर। अनि सोची कसैले केही बिगार्नु सक्दैन मेरो, यही कुरा हो क्या होइन। तपाईँले अनि यस्तो ठुलो कलेजको भाइस प्रिन्सिपल भएर यसरी बोल्ने हो, यति परसम्म जान सक्नुहुन्छ कि क्या हो तपाईँ? कि एकजना विद्यार्थीको 5 वर्षसम्म एजुकेसन नेपालभरि कहीँ पनि नदिने खालको बनाउन सक्ने, अनि कसैले पनि रोक्नु नसक्ने अरे तपाईँलाई, मेरो केही पनि बिगार्नु सक्दैन अरे। के हो क्या यस्तो यस्तो पारा हुन्छ भने? त्यति मात्र भन्दा पनि अब उसलाई एकेसीलाई चित्त नबुझेको इगो हर्ट भयो उसलाई। यस्तो घमण्डी मान्छे हो एकेसीसँग, तर हुनु चाहिँ के को राइट छ क्या त्योसँग? त्यसले त्यस्तो गर्नु सक्ने त्योसँग के राइट छ क्या? त्यो 5 वर्षसम्म नेपालभरि कहीँ पढ्नु न त्यस्तो त्यस्तो धम्की दिनु क्या, को हो क्या त्यो? ल भाइस प्रिन्सिपल हो थाहा छ, तर पनि त्यस्तो राइट चाहिँ के छ क्या त्योसँग? त्यस्तो पावरको मिसयुज गरे हो नि त त्यो त।
टिनको एज ग्रुप कति थियो?
टिनको के हुन्छ?
टिनको एज ग्रुप कति त्यहाँ डिक्लेयर गरेको थियो?
14 to 6 17। हेर्नुहोस्, 17 इयर्स ओल्ड मारिसा श्रेष्ठ।
तिम्रो सुन एकछिन, 14 सुन, 14 देखि अनि तिमी कुनमा गएको थियौ? क्वेसन तिमी धेरै कुरो चाहिँ धेरै धेरै कुरो चाहिँ
टिनमा गएको थिएँ म सर, यङ प्रिन्स।
एकछिन नानु, तिमीलाई के कुरा छ क्लियरिफाई गर्नु छ भने there's a way of talking.
हजुर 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 हजुर।
होइन कि म्याम, म राम्रोसँग बोल्न आएको हो कि।
अनि यसले चाहिँ सोसल साइटमा के लेखिदियो भने यसको गार्जियनलाई मैले डिसरेस्पेक्ट गरेँ, जबको यसको गार्जियनलाई मैले भेटेको पनि छैन। सर्टिफिकेट सबै लिएर आएर देखाएर भन्नुहोस्
सर, म बोल्दा हुन्छ?
एकछिन, उहाँलाई बोल्न दिनुहोस्।
होइन, on behalf of I'm her sister.
Okay, of course I listen you. First tell, अब म यति प्रोसेसमा चाहिँ where you declare me wrong?
ल सर, तपाईँले गरेको, तपाईँले गर्नुभएको, तपाईँको ठाउँमा राइट हुनुहुन्छ अरे होइन। अनि म म चाहिँ ह्युमिलिएट भएन। तपाईँ होइन, एकैछिन सर, तपाईँ मेरो पोइन्टमा मलाई आफूलाई राखेर हेर्नुहोस् त, म रङ भएन? You mean that हामीले होइन नेपाल हामी इमच्योर हो, हामी नेपाललाई रिप्रेजेन्ट गरेर जानु it's not a big deal, यो पेजेन्ट भनेको not a big deal, you mean that हो? अनि
यत्तिकै हेर्दा पनि थाहा हुन्छ क्या यो चाहिँ होइन, कलेजले आफ्नै कलेजको नाम मात्र आओस् भनेर होइन यति अपर्च्युनिटी दिएको हो क्या स्टुडेन्टहरूलाई, नभए दिँदैन थियो क्या। उसले स्टुडेन्टको ट्यालेन्टमा मतलबै छैन होइन, कसरी कलेजको पब्लिसिटी बढाऊँ होइन, कसरी नयाँ नयाँ स्टुडेन्टहरू तानौँ अनि कसरी पैसा कमाऊँ, त्यति मात्र छ क्या उनीहरूलाई। स्टुडेन्टको प्यासन के हो, उसको ड्रिम के हो होइन, त्यतिमा चाहिँ फोकस छैन क्या। त्यही हो क्या नेपालको हाम्रो कन्ट्रीको होइन एजुकेसन सिस्टमको हालत त्यस्तो छ क्या, छैन। स्टुडेन्टहरूलाई डिस्करेज गर्नु मात्र छ क्या। उनीहरूको प्यासन त अब कुनै कुनैलाई मोडल बन्नु मन लाग्छ, कुनै कुनैलाई सिङ्गर होइन, हुन्छ, सबैको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, सबैलाई डक्टर इन्जिनियर भन्नु त मन लाग्दैन है। अब कलेजहरू चाहिँ कस्तो हुन्छ भन्दा होइन, ल आऊ अगाडि चाहिँ यस्तो राम्रो हुन्छ नि, यस्तो राम्रो एक्सपेक्टेसनहरू ल्याएर कलेजमा ल्याउँछ क्या, ल हामी यस्तो यस्तो गर्छौँ होइन। उनीहरूको हेरेछ बुक कस्तो हुन्छ उनीहरूको बुकहरू, त्यो कलेजको एडभर्टाइज गर्ने बुक हुन्छ नि उनीहरूको, सबै कलेजमा के के छ भनेर त्यो यत्रो खतरा बनाएको हुन्छ नि, त्यो पुरा कलर हानेर होइन, सही बनाएको हुन्छ जे होस् होइन। त्यहाँ चाहिँ कलेजमा होइन कहीँ नभेटिने क्या, कहिल्यै नभेटिने कुराहरू हुन्छ क्या त्यहाँ चाहिँ। अनि त्यस्तो मिसगाइड गरेर कलेज ल्याउँछ फर्स्ट प्लेसमा है। अनि सेकेन्डमा चाहिँ के गर्छ भन्दा पैसा पनि टन्नै लिन्छ हामीबाट है, पैसा पनि लिने है तिनीहरूले। हामीले के पढ्ने हो बुकहरू पनि उनीहरूले पनि डिसाइड गर्ने अरे होइन। अनि त्यो कलेजको रुलहरू कस्तो हुन्छ भनेर पनि उनीहरूले पनि डिसाइड गर्ने अरे। पैसा पनि लिइरहेछ है हाम्रो, त्यो चाहिँ याद गरेर राख है, पैसा पनि लिइरहेछ होइन, उनीहरूको अन्डरमा बस्नुपर्ने। अनि अझै हामीले चाहिँ हाम्रो प्यासन यो हो, हाम्रो ड्रिम यो हो होइन, मोडल सिङ्गर यस्तो यस्तो हो भन्यो भने चाहिँ उसलाई अह नो नो इमेच्योर त्यस्तो त्यस्तो छ क्या। अनि कसरी चाहिँ हुन्छ क्या नेपाल विकासमा? छँदै छैन। सबैलाई डक्टर इन्जिनियर नै बना, सबैलाई कि त डक्टर इन्जिनियर के के पाइलट के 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 हो त्यस्तो बना, अरू चाहिँ छैन। अरूको त स्कोप नै छैन नेपालमा। स्कोप त हामीले बनाउने हो नि त, त्यो छैन भन्दैमा अब छैन भन्दैमा के अब चुप लाएर बस्ने हामी? त्यो त बनाउने हो नि। अनि जो जो स्टुडेन्टहरूलाई चाहिँ बनाउनु खोजिरहेछ क्या उनीहरूलाई चाहिँ यस्तै कलेजहरूले क्या डिस्करेज गर्ने क्या, इमेच्योर है, सुनिराख्दा हुन्छ। अब यहाँबाट चाहिँ खासै त्यस्तो केही पनि छैन क्या, त्यो अगाडिकै कुरामै आर्ग्यु भइरहेको हुन्छ होइन, त्यही एउटा कुरा ब्याक एन्ड फोर्थ भइरहेको हुन्छ, त्यस्तो नयाँ कुराहरू चाहिँ केही पनि गर्दैन।
सरले, पद्म सरले त यति डिसरेस्पेक्ट गरेको छ नि होइन, मेरो मम्मीलाई नि रिसेप्सन अगाडि यस्तो डिसरेस्पेक्ट गरेको छ।
त्यसमा तिमी मेरो नाम लेखेका छौ, मलाई त
अनि तपाईँले what you said, तपाईँले मेरो मम्मीसँग कहिले भेटेको छैन? लाइक ग्राउन्डमा I remember कि मेरो फ्रेन्ड्सको पेरेन्ट्सहरूसँग पनि एकदम रुडली बोलेको के हजुरले।
कसले के बोल्यो भने के बोल्यो
I remember के तपाईँ लाइक मेरो
कुरा चाहिँ त्यसरी नै भएको हुन्छ होइन, तर यो चाहिँ अलिकति पोइन्टलेस कुरा जस्तै लाग्यो, किनभने मारिसासँग पनि खासै प्रुफ पनि छैन होइन, एउटा विटनेस त हुनु पऱ्यो होइन, वा एनिथिङ होइन, केही पनि छैन। सो यहाँ चाहिँ खासै केही पनि भन्नु सकिँदैन है।
पनि तिमीलाई चाहिँ मैले यति समयदेखि म तिमीलाई टलरेट गरेँ, तिमीले के भने तिम्रो साथीहरूलाई चाहिँ मैले के गरेँ रुडली I talk. को थियो तिम्रो साथीहरू?
अब थियो होला नि त सर कति धेरै मेरो।
को थियो तिम्रो साथीहरू? इमेजिन गर्ने, सुन्दैछ यसको बोली कहीँबाट पनि यो आफूलाई चाहिँ सेलिब्रिटी भन्न सक्छ?
अनि मैले सेलिब्रिटी भनेको छु सर, म सेलिब्रिटी भनेको छु। अनि म जितेर आएपछि पनि नि मलाई कतिचोटि म्याम है, यतिचोटि त्यो मेरो कन्ट्याक्ट माग्यो नि फेसबुकमा राख्नुलाई होइन, मैले यतिचोटि पठाएँ सुमन सरलाई, अनि यति तर अह कहिले राखिएन।
अब त्यति भन्दै सकिन्छ क्या होइन भोइस क्लिप चाहिँ। अब के भन्ने, यो भिडियोमा चाहिँ जे होस् दुइटा कुराले चाहिँ मलाई अलिकति चित्त नबुझाएको हो। त्यही एकेसीले अगाडि 5 वर्षसम्म तँलाई नेपालभरि कहीँ पढाउँदिनँ भने होइन, त्यो 5 वर्ष चाहिँ किन भने हो, त्यो चाहिँ अति जान्नु मन छ क्या मलाई होइन। कि त यसलाई 5 भन्दा माथि के हो काउन्टै गर्न आउँदैन हो कि के हो क्या, त्यो 5 वर्ष चाहिँ किन क्या, जे नि हुनु सक्थ्यो, त्यो 5 चाहिँ वर्ष चाहिँ किन क्या, अझै 2-3 पटक भनेको छ क्या 5 वर्ष है।
ल त्यो भयो एउटा कुरा। अनि अर्को चाहिँ यो नेपालको एजुकेसन सिस्टम अनि स्कुल अनि कलेजहरूले चाहिँ स्टुडेन्टको प्यासन ड्रिमहरूलाई सपोर्ट नगर्ने क्या। त्यो दुइटा कुराहरूले चाहिँ अलिकति चित्त नबुझाएको हो मलाई। दुवै कुराहरू न यो नेपालको अहिलेको करेन्ट स्टेट हुन्छ नि, त्यसको रिजन नै त्यही हो कि, त्यही दुइटा हो क्या। एउटा चाहिँ होइन त्यो पावरको मान्छेहरूले होइन बाल नदिने कि त गलत तरिकाले आफ्नो पावर युज गरेर हुन्छ होइन। अनि अर्को चाहिँ त्यो सपोर्ट नगर्ने क्या, युथहरूलाई, युथहरूको स्किलहरूलाई सपोर्ट नगर्ने क्या। प्यारेन्ट्सको पनि गल्ती छ यसमा चाहिँ होइन, यो एजुकेसन सिस्टमको मात्र होइन, यसमा चाहिँ प्यारेन्ट्सको पनि गल्ती छ। त्यो चाहिँ सबैले बुझेर राम्रो हो। भिडियो पनि अब सकियो। यस्तो दुःख लाग्दो कुरा चाहिँ जहिल्यै भइरहेको हुन्छ होइन, सबै ठाउँमा, स्कुलमा मात्रै होइन, यस्तो काममातिर नि हुन्छ नि फ्रडहरू भइरहेको हुन्छ होइन, कि त यस्तो ठगिरहेको हुन्छ भनौँ होइन। तर त्यस्तो प्रुफ चाहिँ सबैसँग हुँदैन क्या यस्तो कुराको होइन। अब अहिले चाहिँ मैले प्रुफ चाहिँ एउटा पाएको छु होइन। अब त्यही हो, त्यो अपर्च्युनिटी चाहिँ मिस गर्नु मन थिएन होइन मलाई। मैले चाहिँ यत्तिकै त्यो अलिकति कन्सर्न पनि थियो क्या मलाई है, नराम्रो पनि लाग्यो होइन यो। अनि अर्को कुरा चाहिँ के हो भन्दा होइन, कलेजहरूले स्टुडेन्टहरूलाई अब्जेक्ट जसरी ट्रिट चाहिँ नगरोस् क्या होइन। कलेजको फर्स्ट प्रायोरिटी भनेको कसरी स्टुडेन्टको होइन ट्यालेन्ट, उसको पोटेन्सियल होइन, अनि उसको ड्रिममा फोकस कसरी गराउने होइन, त्यो होस् होइन। अनि त्यसपछि चाहिँ बल्ल कलेजको चर्चा पर्चा के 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 हो त्यो होस्। अब प्यारेन्ट्सहरूले लाख लाख पैसा तिरेर पढाइरहेको हुन्छ है छोराछोरीहरूलाई, अनि कलेजले चाहिँ यसरी कसरी रिटर्न फेभर चाहिँ कसरी रिटर्न गरिरहेको छ कलेजले, उसलाई बाल छैन कलेजले होइन। यो त it's basically fraud क्या। प्यारेन्ट्सहरूले सकि नसकी तिरेर हुन्छ नै, त्यो पैसा प्यारेन्ट्सले कलेजको चर्चा पर्चा बढोस् भनेर तिरे होइन क्या, त्यो सब पैसा आफ्नो बच्चाहरूको फ्युचर राम्रो होस् भनेर तिरिरहेछन् क्या है। अनि कलेजहरू चाहिँ उनीहरूको स्लोगन जस्तै एक्ट गर होइन, स्लोगनमा कस्तो लेखिरहेको हुन्छ तिमीहरूले, स्लोगन जस्तै कलेज होस् क्या।
Papa Papa ma bahiraguam na janjula, no. Please Papa ma immature hi na, no. Ma thuolo vi sa ke please Papa please. No. Haiti ta pi chuap log new Papa. K Vanas? Fuck. Mero ego her vayo. Sorry Papa please. Malai disrespect garne? Papa no Papa I'm sorry Papa.
ए थप्पड हानिदिन्छु, प्रहरीमा जानु पर्यो जाने, तिमी मसँग चुप लाग्ने भन्ने। 5 वर्षसम्म नेपालमा कहिले पनि पठाउँदिनँ, मसँग किचकिच गर्ने होइन। को पनि कसैले के बिगार्न सक्दैन मेरो। मलाई डिसरेस्पेक्ट गरेको खण्डमा चाहिँ म अहिले तिमीलाई 5 वर्षसम्म नेपालमा पढ्न दिन्न। तिमी 5 वर्षसम्म नेपालमा 5 वर्षसम्म नेपालमा कहिले पनि पढ्न दिन्न। मसँग को पनि कसैले के बिगार्न सक्दैन, को पनि कसैले के बिगार्न सक्दैन। मलाई डिसरेस्पेक्ट गरेको खण्डमा चाहिँ म अहिले को पनि कसैले के बिगार्न सक्दैन मेरो। नेपालमा पढ्न दिन्न। मलाई डिसरेस्पेक्ट गरेको खण्डमा चाहिँ म अहिले तिमीलाई 5 वर्षसम्म नेपालमा पढ्न दिन्न। तिमी मसँग न्यु खोल्न थाले कसैले के बिगार्न सक्दैन, कहिले पनि पढ्न दिन्न। मसँग किचकिच गर्ने डिसरेस्पेक्ट गरेको खण्डमा चाहिँ म अहिले तिमीलाई 5 वर्षसम्म नेपालमा पढ्न दिन्न। तिमी मसँग न्यु खोल्न थाले।